5 जिबी भन्दा ठुलो फाइलहरू पठाउनको लागि धेरै समस्या हुने गर्छ। यो समस्या समाधानको लागि मैले तपाईहरुलाई यो सेन्डजिबीबाट कसरी पठाउन सकिन्छ भन्ने कुरा यहाँ देखाउन गइरहेको छु। तपाईले सर्वप्रथम त सेन्डजिबी भन्ने गुगलमा गएर खोल्नुहोस्। खुल्दैछ बिस्तारै। यो खोलिसकेपछि यसबाट तपाईले 5 जिबीसम्मको भिडियो फाइलहरू पठाउन सक्नुहुन्छ, फोटो पनि पठाउन सक्नुहुन्छ। र यसमा तल गएर स्क्रोल गर्नुहोस्, सेन्ड now भन्ने क्लिक गर्नुहोस्। त्यहाँबाट तपाईले एड फाइल भन्ने एउटा अर्को देख्नुहुन्छ अप्सन, त्यसमा क्लिक गरिसकेपछि तपाईको डेस्कटपमा वा मोबाइलमा कहाँ राख्नुभएको छ भिजुअल फोटोहरू, त्यसलाई यसमा एट्याच गर्न सक्नुहुन्छ। एकैचोटि एक वा त्योभन्दा बढी फाइल पनि तपाईले पठाउन सक्नुहुन्छ 5 जिबीसम्मको। र यसरी सिलेक्ट गरेर एट्याच भइसकेपछि तल तपाईले यो दुईटा डटहरू छन्, त्यो क्लिक गर्नुहोस् र सेन्डमा गएर दबाउनुहोस्। यो गरिसकेपछि तपाईको फाइल अटोमेटिक एट्याच हुन्छ। यो तपाईले 145 एमबीको फाइल अहिले यो एट्याच भइरहेको छ। तपाई 5 जिबीसम्म फाइलहरूलाई यसरी यो सेन्डजिबीबाट निशुल्क पठाउन सक्नुहुन्छ। यसले पक्कै पनि भिडियो फाइलहरू पठाउनको लागि मिडियामा काम गर्ने सञ्चारकर्मीहरूलाई सहज बनाएको छ। यो एट्याच हुँदैछ, 50% भइसक्यो। 20 एमबिपिएसको स्पिडमा अपलोड भइरहेको छ। यो दुईटा फाइल अहिले हामीले तपाईलाई नमुनाको रूपमा देखाउँदैछु। 75%, 80, यसरी यो एट्याच भइसकेको फाइल 100% पुगेपछि तपाईलाई एउटा लिङ्क भन्ने देखाउँछ। यसले processing file and generating link भन्छ। यो लिङ्क जेनेरेट भइसकेपछि यो कपी गर्ने तलपट्टि अप्सन छ, त्यसलाई कपी गर्नुभयो पनि हुन्छ, माथिको लिङ्क क्लियर गरे पनि हुन्छ। त्यसलाई लिङ्कलाई कपी गरिसकेपछि कसलाई पठाउने हो, मेसेन्जर, जिमेल, वाट्सएप जेबाट पठाउन पनि सक्नुहुन्छ। लिङ्कलाई कपी गरेर पेस्ट गर्नुहोस्। पेस्ट गरेर सेन्ड गरेपछि उहाँहरूले आफ्नो फेसबुक मेसेन्जर खोलेर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। धन्यवाद।